कर्णाली प्रदेशको निर्माणाधीन मुख्य विद्युत प्रसारण लाइन कोहलपुर–सुर्खेत १३२ केभीको काम तिहार सम्ममा पूरा गर्न दबाब दिइएको छ। सम्झौता भएको मितिले २३ असार २०७८ सम्ममा विद्युत निर्माण पूरा भएर अहिले कर्णालीका अन्य जिल्लामा यो विद्युत प्रसारण भइसक्नु पर्नेमा हाल सुर्खेतमै आउन सकेको छैन। ७० करोड लागत रहेको आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टसँग २२ असार २०७६मा सम्झौता भएको थियो। बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा जग्गा प्राप्ति तथा रुख कटानमा समस्या देखिएपछि सो समस्या हल भए पनि बाँकेकै बैजनाथ गाउँपालिका १ गाभर बानिया भारका स्थानीयवासीले आयोजनाको प्रसारण लाइन निर्माणमा अवरोध गरेपछि कामले गति लिन नपाएको हो। बाँकेमा मात्र ४२ महिनादेखि अवरोध कायम हुँदा काम हुन नसकेको आयोजनाले जनाएको छ। हाल विवाद सुल्झिएपछि विद्युत प्रसारण लाइनको काम गतिका साथ अगाडि बढेको छ। शनिबार कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले निर्माणाधीन कोहलपुर–सुर्खेत १३२ केभी प्रसारण लाइनको अनुगमन तथा निरीक्षण गर्दै बाँकी रहेका कामहरू छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रसारण लाइन अन्तर्गत सुर्खेतदेखि बाँकेको कोहलपुरसम्म बनेको विभिन्न संरचनाहरूको निरीक्षण गर्दै उहाँले जनस्तरमा देखिएका समस्या समाधान भइसकेकाले अब निर्माणमा गति बढाएर तिहार सम्ममा पूरा गर्न आग्रह गर्नुभयो। आउँदो तिहारसम्म प्रसारण लाइनको फिल्डको काम सकिएर सब स्टेसनमा विद्युत जोड्ने गरी काम सम्पन्न गर्न आयोजना कार्यालयलाई निर्देशन दिएको मुख्यमन्त्री कँडेलले बताउनुभयो। उहाँले निकुञ्जका कर्मचारीलाई कर्णालीवासीको दिनचर्यासँग जोडिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा देखिएको अवरोधलाई स्थानीय स्तरबाटै समाधान गर्न पहलकदमी लिन जोड दिनुभयो। सङ्घीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले अधिकतम प्राथमिकतामा राखेर काम अघि बढाइए पनि केही ढिला हुन पुगेको बताउनुभयो। मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू हामी गर्छौँ, गरिरहेका पनि छौँ। बाँकी केही समस्या देखिएमा लेखेर पठाउनुहोस्, मन्त्रालय स्तर र मन्त्रिपरिषदबाट निर्णय गर्नुपर्ने भए गर्छौँ, उहाँले भन्नुभयो।
कुन ढङ्गले समाधान गर्ने गर्नुहोला, नभए चाहिँ तुरुन्तै फास्ट ट्र्याकबाट अब फाइलहरू अगाडि बढाउँ होइन। अब क्याबिनेटमै लिनुपर्ने भयो भने क्याबिनेट लिएर त्यो टुङ्ग्याउनु पर्ला, मन्त्रालयले गर्ने कुरा भए मन्त्रालयबाट टुङ्ग्याउला होइन, तपाईँहरूबाट गरिन सकिने हो भने तपाईँहरूबाट टुङ्ग्याएर त्यसलाई अगाडि बढाउँ।
मुख्यमन्त्री र वनमन्त्रीसँगको छलफलमा बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक रामले काटिएका काठहरू ल्याउन बाँकी रहेकाले अब रुख कटान र ढुवानीमा ढिलाइ नगर्ने प्रतिबद्धता जनाउनुभयो। आयोजना प्रमुख रवि चौधरीका अनुसार १६२वटा टावरमध्ये ३वटा मात्र निर्माण बाँकी रहेको र १० किलोमिटर लाइन तान्न बाँकी रहेको छ। बाँकी बानिया भारमा खेतको पानीले गर्दा टावरको जग खन्न ढिलाइ भएको र पानी कम हुने बित्तिकै यसलाई पूरा गरिने उहाँको भनाइ छ।
तपाईको सूचनाको साथी दैनिकी.com।